रिच ड्याड पुअर ड्याड एक यस्तो किताब जसले सिर्फ एक दुई व्यक्तिको होइन, लाखौँ व्यक्तिहरूको जीवन चेन्ज गर्यो। एक यस्तो किताब जो हामीलाई वास्तवमा नै फाइनेन्सियल एजुकेसनको मतलब सिकाउने गर्छ। एक यस्तो किताब जसको लेसन हरेक बालकलाई बचपनबाट नै सिकाउनु पर्थ्यो। तब सही मायनेमा यो किताब तपाईँलाई धेरै कुराहरू सिकाउने गर्छ। त साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई यस किताबबाट 7 यस्तो लेसनहरू भन्नेवाला छु जसलाई यदि तपाईँ बुझ्नुहुन्छ र आफ्नो लाइफमा एप्लाई गर्नुहुन्छ भने I am sure तपाईँहरू पनि एक धनवान व्यक्ति बन्न सक्नुहुन्छ। त यस कारणले भिडियो पुरा हेर्नुहोला। साथै यदि च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. Lesson number 1, rat race. जहाँ यस किताबमा लेखकले यस्तो कन्सेप्टको बारेमा भनेको छ जसलाई लेखकले ऱ्याट रेसको नाम दिएको छ। जहाँ यसको मतलब हुन्छ एक यस्तो फाइनेन्सियल लाइफस्टाइल जहाँ तपाईँ दिन रात मेहनत गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ ताकि जसो तसो तपाईँको घरको गुजारा चल्न सकोस्। यानि कि तपाईँको साथ प्यासिभ इन्कमको कुनै पनि सोर्स नै छैन र तपाईँ अनि तपाईँको फ्यामिली बस हर महिनाको स्यालेरीमाथि नै डिपेन्ड हुने गर्छ। त तपाईँहरू यदि काम गर्न सक्नु हुँदैन भने लिनुभएको ऋण कसरी पुरा गर्नुहुन्छ, तपाईँको क्रेडिट कार्डको बिल कसरी तिर्नुहुन्छ, बेसिक निड्स खानापिनाको बिल कसरी तिर्नुहुन्छ, अनि यी सारा खर्चपछि महिनाको अन्तिममा तपाईँको साथ केही पनि पैसा बच्ने गर्दैन र फेरि तपाईँ अर्को महिनादेखि त्यसै ऱ्याट रेसमा पूर्ण लाग्नुहुन्छ जहाँ अधिकांश मानिसहरू लाग्ने गर्छन्। तब हामीलाई यो चिज एकदम नर्मल पनि लाग्छ, किनकि बालापनबाट नै हामीलाई हाम्रो स्कुल र कलेज खास गरेर यसैको लागि नै तयार गर्ने गर्छ। किनकि जब सारा दुनियाँ ऱ्याट रेसमा दौडिरहेको छ भने त हामी पनि त्यही ऱ्याट रेसको हिस्साको लागि तयार गर्ने गर्छौँ र हामी पनि बिना सोची त्यसैमा लाग्ने गर्छौँ। जहाँ कुरा त यो थियो कि यो फर्मल एजुकेसनभन्दा बाहिरको एजुकेसन जसले हामीलाई यो ऱ्याट रेसबाट बाहिर निकाल्न सक्थ्यो, यो कुरा त हामीलाई कसैले पनि भन्दै भनेन। तब त्यो चिज के हो त? त्यो financial education. So lesson number 2, financial education. लेखक भन्छ कि सायद तपाईँ मुस्किलले आफ्नो बिल्सहरू पे गर्नुहुन्छ होला र साथै पैसाको कमी पनि तपाईँको घरमा सधैँ होला। तब यस ऱ्याट रेसबाट बाहिर निक्लिने एकमात्र सोल्युसन छ आफूले आफूलाई फाइनेन्सियली एजुकेट गर्नु। तर प्रब्लम त यो छ कि हाम्रो सोसाइटी हामीलाई स्कुल कलेजमा एक राम्रो मार्क्स ल्याउन त मोटिभेट गर्ने गर्छ, तर यस्ता कयौँ व्यक्तिहरू छन् जसको साथ एक राम्रो डिग्री हुनुको बावजुद पनि उनीहरू आज आफ्नो जीवनमा स्ट्रगल गर्दैछन् र 20-25 हजारको लागि कति ठाउँमा ठक्कर खान्छन्, किनकि उनीहरूले स्कुल र कलेजमा पढाइ त खुबै मेहनतले गर्यो, तर लाइफको जो असली पढाइ थियो यानि कि फाइनेन्सियल एजुकेसन त्यसलाई चाहिँ पढ्न भुल्यो, किनकि उनीहरूलाई यो भन्ने व्यक्ति थिएन कि यस्तो पनि केही हुन्छ। अनि साथै यो पनि याद गर्नुहोस् कि यदि तपाईँको साथ फाइनेन्सियल इन्टेलिजेन्स छैन भने तब तपाईँ महिनाको 10,000 कमाउनुहोस् या फेरि महिनाको 1 लाख रुपियाँ, तपाईँ कहिले पनि त्यसलाई सहीसँग म्यानेज गर्न सक्नुहुँदैन। जहाँ एक रिसर्चको अनुसार भन्छ कि 70% लटरी विनर आफ्नो सारा पैसालाई केही वर्षमा नै पुरा तरिकाले गुमाउँछन्, किनकि उनीहरूमा पैसालाई म्यानेज गर्ने तरिका नै थाहा हुँदैन। त्यसैले यो लेसनको मतलब यो हो कि यदि तपाईँसँग फाइनेन्सियल एजुकेसन छैन भने तपाईँ लाखौँ कमाउनुहोस् या हजारौँ, तपाईँ सधैँ नै गरिब नै रहनुहुन्छ र कहिल्यै पनि पैसालाई सहीसँग म्यानेज गर्न सक्नुहुँदैन। सो नम्बर तेस्रो लेसन, एसेट्स भर्सेस लाइबिलिटिज। जहाँ यस किताबको सबैभन्दा महत्त्वपूर्ण लेसन्स एसेट्स र लाइबिलिटी बिचको फरक बुझ्नु हो। लेखक भन्छ कि मान्नुहोस् भोलिदेखि तपाईँको जब छुट्यो र तपाईँको स्यालेरी आउन बन्द भयो, तब तपाईँको पकेटमा पैसा कहाँबाट आउँछ? तब अधिकांश मानिसहरूको उत्तर हुन्छ कहीँबाट पनि आउँदैन, किनकि उनीहरूको साथमा कुनै एसेट्स नै छैन। एक रेन्टल प्रपर्टी, एक बिजनेस या फेरि कुनै यस्तो चिज जो तपाईँको लागि एक पोजिटिभ क्यास फ्लो जेनेरेट गरेर दिने गर्छ, त्यो तपाईँको एसेट्स हो। अझ सबैभन्दा महत्त्वपूर्ण चिज, त्यो एसेट्स तब मात्र हुने गर्छ जब त्यसले तपाईँलाई रेगुलर बेसमा इन्कम जेनेरेट गरेर दिने गर्छ। र जो धनवान व्यक्तिहरू हुन्छन् उनीहरू सधैँ नै एसेट्स बिल्डिङमाथि नै फोकस गर्ने गर्छन्। र त्यहीँ तपाईँ यस्तो चिजहरू खरिद गरेर ल्याउनुहुन्छ जो तपाईँको लागि इन्कम जेनेरेट गरेर दिइरहेको छैन, बरु उल्टै तपाईँको पकेटबाट पैसा निकालिरहेको छ, त्यसलाई लाइबिलिटी भन्ने गरिन्छ। जस्तै महँगो मोबाइल फोन, महँगो घडी, महँगो बाइक एक्सेट्रा। साथै यदि तपाईँ एक गरिब व्यक्तिलाई हेर्नुहुन्छ भने उसको साथ सधैँ नै धेरैभन्दा धेरै लाइबिलिटी नै हुने गर्छ, किनकि उसको साथ फाइनेन्सियल एजुकेसन नहुनुको कारणले उसले कहिल्यै पनि एसेट्स बनाउन सोच्नै सकेन। त्यसैले यदि तपाईँलाई फाइनेन्सियल इन्डिपेन्डेन्ट बन्नु छ भने तब तपाईलाई एसेट्स र लायबिलिटी बीचको फरक एकदम राम्रोसँग थाहा हुनुपर्छ। नम्बर चौथो लेसन छ पे your self first, यानि कि सबैभन्दा पहिला खुदले आफूलाई पे गर्ने गर्नुहोस्। यो कुरा सबैभन्दा पहिला रिचेस्ट म्यान इन बेबिलोन किताबमा भनिएको थियो र रोबर्ट कियोसाकी पनि यो कुरालाई एकदमै मान्ने गर्छ, जहाँ लेखक भन्छ कि तपाईँले आफ्नो सेलरीको एटलिस्ट 10% छुट्याएर अलग राख्नुपर्ने हुन्छ, किनकि अधिकांश मानिसहरू आफ्नो सेलरी पाउन साथ खर्च गर्नेको बारेमा सोच्ने गर्छ या फेरि घरको युटिलिटी बारेमा सोच्ने गर्छन्, तर कहिल्यै पनि खुद आफूलाई पे गर्नेको बारेमा सोच्ने गर्दैनन्। यानि कि यदि तपाईँले सबैभन्दा पहिले आफूले आफूलाई पे गर्नुहुन्छ भने तब तपाईँ आफ्नो लागि एक डिसिप्लिन क्रिएट गर्नुहुन्छ र जब पनि यो ह्याबिट्स तपाईँको लागि अटोमेटिक हुन्छ अनि आफ्नो सारा सेलरीको 90% पैसाबाट नै सम्पूर्ण खर्च चलाउन सिक्नुहुन्छ र यस्तो गर्नाले यो तपाईँको 10% फ्युचरको लागि वेल्थ क्रिएट गर्नमा धेरै नै मद्दत गर्ने गर्छ। नम्बर पाँचौँ लेसन छ don't say I can't afford it, ask yourself how can afford it. लेखक कियोसाकी भन्छ कि उसको बालापन हवाई सहरमा बितेको थियो र त्यहाँ बच्चाहरूको लागि दुई टाइपको स्कुल थियो, जहाँ एक थियो युनियन स्कुल, जहाँ पुवर फ्यामिलीको बच्चाहरू पढ्न जाने गर्दथ्यो र दोस्रो थियो रिभर साइड स्कुल, जहाँ रिच फ्यामिलीको बच्चाहरू पढ्न जाने गर्थ्यो। ऊ भन्छ कि मैले आफ्नो पढाइ रिभर साइडको स्कुलमा पढेको थिएँ, यस कारणले होइन कि मेरो फ्यामिली रिच थियो, बरु कि यो त मेरो घरको नजिकै थियो। त्यसैले तब मलाई त्यही स्कुलमा गएर वास्तविकता थाहा भयो कि मेरो फ्यामिली त वास्तवमा काफी गरिब थियो, किनकि यस स्कुलमा पढाइ गर्ने बालबालिकाहरूको प्यारेन्ट्सको साथमा ठुला ठुला महल थिए, प्राइभेट बिच थियो, उनीहरू खुदको आफ्नो कयौँ घरहरू थियो, जबकि मेरो फ्यामिली त रेन्टमा रहने गर्दथ्यो। तब अझ एक इन्ट्रेस्टिङ कुरा जो मलाई त्यहाँ गएर थाहा भयो, जो कि रिच फ्यामिलीको माइन्डसेट बिल्कुल अलग थियो। जस्तै बालापनमा मैले कुनै महँगो खेलाउन माग्यो भने या कुनै ट्रिप जानुहुन्थ्यो भने तब मेरो बुवा जो कि एक टिचर थियो, उहाँ भन्नुहुन्थ्यो कि बाबु ती सबै कुराहरू हामी अफोर्ड गर्न सक्दैनौँ। साथै जब मेरो मम्मीले कुनै फ्यान्सी ड्रेस मन पराउनुहुन्थ्यो भने पनि मेरो बुवा अगेन त्यही कुरा भन्नुहुन्थ्यो, म यसलाई अफोर्ड गर्न सक्दिनँ। तर त्यही मेरो सबैभन्दा मिल्ने साथी माइक, जसको बुवा वास्तवमा नै रिच ड्याड थियो, किनकि जब पनि उसलाई कुनै चिज चाहिएको हुन्थ्यो तब रिच ड्याड डाइरेक्टली भन्ने थिएन कि यो हामी अफोर्ड गर्न सक्दैनौँ, किनकि उहाँको सोचाइ केही फरक थियो। उहाँ भन्नुहुन्थ्यो कि how can I afford it, यानि कि म त्यस चिजलाई खरिद गर्नको लागि के के गर्न सक्छु। तब यस किसिमले ऊ आफ्नो पैसालाई काममा लगाउने गर्थ्यो, त्यसलाई इन्भेस्टमेन्ट गर्ने गर्थ्यो, त्यसबाट एसेट्स बाई गर्ने गर्थ्यो जो एनी टाइम उनलाई पैसा कमाएर दिने गर्थ्यो र त्यही एसेट्सबाट कमाइरहेको पैसाले उनी आफ्नो इच्छाहरू पुरा गर्ने गर्थ्यो। त यसै किसिमले रिच ड्याडको माइन्डसेट मेरो पुवर ड्याडको भन्दा बिल्कुल अलग थियो। यसै कारणले उनी यति धेरै धनी थिए भने हामी यति धेरै गरिब। नम्बर छैटौँ लेसन छ माइन्ड your business. लेखक भन्छ कि मान्नुस् तपाईँ कुनै एक गेम खेल्दै हुनुहुन्छ जुन गेमको रुल्स तपाईँलाई थाहा छैन र जो यो गेम तपाईँलाई खेलाइरहेको छ ऊ आफ्नो मनको हिसाबले गेमको रुल्सलाई चेन्ज गर्ने गर्छ। तब के तपाईँ यस गेमलाई कहिल्यै जित्न सक्नुहुन्छ या सक्नुहुँदैन? तब यसको एन्सर छ अह, सक्नुहुँदैन। तब सायद तपाईँ सोचिरहनु भएको होला कि के यो बकवास गेम हो र को यस्तो गेम खेल्छ र? तब लेखक भन्छ कि तपाईँ हामी यो गेम सधैँ र जहिले पनि खेल्छौँ र त्यो गेम हो बिजनेस एन्ड मनी। त यस गेमको रुल्सलाई चेन्ज कसले गर्छ? त त्यो हो पोलिटिसियन, बिजनेसम्यान, गभर्मेन्ट, ब्याङ्क, जो जब चाहे तब इन्ट्रेस्ट रेटलाई चेन्ज गर्ने गर्छ, सामानको भाउलाई बढाउने गर्छ, मानिसहरूलाई जबबाट निकालिदिन्छ। यानि कि यी सबै कुराहरूले तपाईँलाई कन्ट्रोल गर्ने गर्छ। साथै लेखक भन्छ कि जो उनको पुवर ड्याड थियो ऊ सधैँ नै भन्ने गर्थ्यो कि राम्रोसँग पढाइ गर्नु, राम्रो मार्क्स ल्याउनु, राम्रो डिग्री हासिल गर्नु अनि एक सेफ र सेक्योर जब गर्नु, किनकि गभर्मेन्ट नै तपाईँको रिटायरमेन्ट र मेडिकलको ध्यान राख्ने गर्छ। तर त्यही कियोसाकीको रिच ड्याड भन्ने गर्थ्यो कि माइन्ड your own business, यानि कि आफ्नो लाइफको कन्ट्रोल आफ्नो हातमा लिनुपर्ने हुन्छ। किनकि जब अधिकांश मानिसहरूलाई सोधिन्छ कि तपाईँ के गर्नुहुन्छ, तब उनीहरू सबैजना आफ्नो जागिरको बारेमा बताउने गर्छन्। तब यसैमा उनीहरू वास्तवमा आफ्नो लागि होइन कोही अरू व्यक्तिको लागि नै काम गरिरहेका हुन्छन्, दोस्रो व्यक्तिको बिजनेसको लागि काम गरिरहेको हुन्छ। तर त्यही माइन्ड your बिजनेसको मतलब हुन्छ यदि तपाईँ एक कुक हुनुहुन्छ भने खुद आफ्नो रेस्टुरेन्ट ओपन गर्नु, चाहे त्यो सानोतिनो नै किन नहोस्। यदि तपाईँ एक एकाउन्टेन्ट हुनुहुन्छ भने खुदको फर्म खोल्नुहोस् र बाँकी एकाउन्टेन्टलाई हायर गरेर आफ्नो क्लाइन्ट बेसलाई बढाउनुहोस्।
अर्थात् कि यदि तपाईँ आफ्नो खुदको बिजनेसमा ध्यान दिनुहुन्छ भने अरूको लागि होइन बरु कि खुद आफ्नो लागि काम गर्नुहुन्छ। नम्बर सातौँ लेसन छ ओभरकमिङ फियर, जहाँ लेखक भन्छ कि म आजसम्म यस्तो कुनै व्यक्तिसँग मिलेको छैन जसलाई पैसा गुमाउन मनपर्छ, न त कुनै यस्तो कुनै धनवान व्यक्तिसँग नै मिलेको छु जसले आजसम्म केही पैसा गुमाएको नै छैन। तर मैले यस्ता धेरै गरिब मानिसहरूसँग भेटेको छु जसले आजसम्म इन्भेस्टमेन्ट गरेर एक पैसा पनि गुमाएको छैन, किनकि उनीहरूमा एक डर हुने गर्छ, त्यो हो पैसा गुमाउनेको। अझ यहाँसम्म कि हर धनवान व्यक्तिलाई पनि पैसा गुमाउनेको डर उति नै हुन्छ जति गरिब व्यक्तिलाई हुन्छ। तर प्रब्लम यो होइन कि तपाईंभित्र पैसा गुमाउनेको डर छ, जबकि प्रब्लम त यो हो कि तपाईँ त्यस डरलाई ह्यान्डल कस्तो किसिमले गर्नुहुन्छ। र यही फरक हुने हो एक गरिब व्यक्ति र एक धनवान व्यक्तिमा। तब अथर भन्ने गर्छ कि यही डरको कारणले उनको पुअर ड्याडले कहिले पनि केही गरेन र सधैँभरि उनी गरिब नै रहे। जहाँ एक भनाइ पनि छ, everybody wants to go to heaven but nobody wants to die, यानि कि हर कोहीलाई धनवान त बन्नु छ तर रिस्क लिन वा फेरि आफ्नो डरको सामना गर्न कोही पनि चाहँदैन। त्यसै कारणले अधिकांश मानिसहरू पैसाको टपिकलाई एभोइड गर्ने गर्छन् र कहिले पनि इन्भेस्टमेन्ट गर्ने गर्दैनन्, किनकि हामीमा त्यसलाई गुमाउनेको डर हुने गर्छ। त्यसैले यदि तपाईँ जीवनमा फेलियरको सामना गर्नु हुँदैन भने सक्सेस कसरी हुन सक्नुहुन्छ? अर्थात् धनवान व्यक्ति सिर्फ सोच्ने मात्र गर्दैन, उनीहरू त वास्तविक मैदानमा उत्रिएर त्यस डरलाई सामना गरेर जीवनमा क्यालकुलेटिभ रिस्क लिन्छन् र अन्त्यमा सफल हुन्छन्। त साथीहरू, यी थिए ती 7 most important lesson from the book Rich Dad and Poor Dad। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।